सुनसरी उद्योग वाणिज्य संघको रूपमा विधिवत दर्ता भई नियमित सञ्चालनमा आएको यस संस्थाको निर्वाचनले स्थानीय तहको निर्वाचनको झल्को प्रदान गरेको छ। अध्यक्षका दुई उम्मेद्वार गोपाल श्रेष्ठ र शिवराज श्रेष्ठले प्यानल नै बनाएर मैदानमा उत्रिएका छन्। उनीहरूले एकपछि अर्को पत्रकार सम्मेलन गर्दै एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै जित आफ्नो पक्षमा आउने दावी गर्दै आएका छन्। केही समय अगाडि अध्यक्षका प्रत्याशी शिवराज श्रेष्ठले अर्का अध्यक्ष प्रत्याशी गोपाल श्रेष्ठलाई गुटको संज्ञासँगै व्यापारी तथा व्यवसायीहरूको हितका लागि भन्दा पनि शक्ति केन्द्रहरूसँग चापलुसी गर्ने प्रवृत्ति रहेको पत्रकार सम्मेलन मार्फत बताइरहँदा यता अर्का प्रत्याशी गोपाल श्रेष्ठले आफ्नो प्यानललाई नै सहभागिता गराएर शुक्रबार धरान 15 स्थित धरान किचन होटलमा पत्रकार सम्मेलनको आयोजना गरी आफूहरूको टिमलाई सिन्डिकेट भनेर दिएको नाम वास्तविक नभएको भन्दै प्रस्ट्याएका थिए।
के भन्न चाहन्छु भने मेरो यो प्रतिबद्धता पत्रलाई मैले पुरा गर्नुलाई मेरो यो मेरा यो समूहका म यो मेरो जुन उम्मेदवारी दिएको छु, म लगायत मेरा सम्पूर्ण उम्मेदवारका साथीहरूलाई यो प्रतिबद्धता मैले पुरा गर्नु लागि यो उम्मेदवारी मेरो समूहलाई जिताउनु मलाई आवश्यक पर्छ। त्यस कारणले मेरो सारा समूहलाई चाहिँ मतदान गरेर जिताउनको लागि हजुरहरूले राम्रोसँगले यसको प्रचार गरिदिनुहुन्छ भन्ने पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दछु। धन्यवाद।
पूर्वाञ्चलको एउटा व्यवसाय ढोका थियो, व्यापारिक ढोका थियो, तर त्यसलाई पुनर् अगाडि बढाउनुको निम्ति के गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई लगानी सम्मेलनलाई हामीले सफल गर्न सकेको भए हामी त्यति बेला 22वटा प्रोजेक्ट थियो हामीसँग। तपाईँलाई अहिले पहाडबाट आउने जति पनि तपाईँलाई यो जडीबुटीहरू छ, जडीबुटीको प्रशोधन केन्द्रको रूपमा यहाँ हामीले विकासको योजनाहरू थियो, ठुल्ठुला होटेलहरूको योजनाहरू थियो, ठुल्ठुला हस्पिटलको योजनाहरू थियो, यी पर्यटनहरूलाई भित्राउनुको निम्ति तपाईँलाई केबल कारको योजनाहरू थियो। त्यति राम्रो योजनाहरू थियो। त्यो योजनाहरू धरानमा ल्याउनु सकेको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नुहोस् त। धरान आफै चलायमान हुँदैन थियो। धरानमा पर्यटनको कति मान्छेहरू भित्राउन सकिन्थ्यो। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले धेरै प्रयास गऱ्यौँ र जिल्ला स्तरीय र हामीले धरान स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय पनि यो लगानी सम्मेलनको हामीले कार्यक्रम गऱ्यौँ।
गत वर्ष समेत अहिलेका अध्यक्ष विजय श्रेष्ठसँग पराजित बनेका अध्यक्षका प्रत्याशी शिवराज श्रेष्ठले यसपटक आफूलाई उद्योगी व्यवसायीहरूले कामको मूल्याङ्कन गर्ने, मतदाताले आफ्नो टिमलाई जिताउने सुनिश्चित गर्ने बताइरहँदा यता गोपाल श्रेष्ठका प्यानलले समेत यस्तै दावी गरेका छन्। गोपाल श्रेष्ठको पक्षमा सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्षसहित अन्य व्यवसायीहरूको समेत खुलेर सपोर्टका लागि गोपाल श्रेष्ठ समूह नै बनाएका छन्। अर्का प्रत्याशी गोपाल श्रेष्ठले भने सिन्डिकेट होइन, धेरै उद्योगी व्यवसायीहरूको समर्थन आफूमा रहेको दावी समेत गरेका छन्। उनको समर्थनमा बोल्दै सङ्घका पूर्व अध्यक्ष सरोज श्रेष्ठले सङ्घमा लामो समयदेखि विभिन्न पदमा रहेको अनुभव हासिल गरेका सफल व्यवसायी र पूर्व अध्यक्षहरू सबैले समर्थन भएकाले जित सुनिश्चित रहेको बताएका छन्।